निप्पोन कर्मचारीहरुको असहयोग आन्दोलनले 58 दिन टेकेको छ। आन्दोलित कर्मचारीहरूले आन्दोलनलाई दिन प्रतिदिन सशक्त बनाउँदै लगिरहेको छ भने यसै अवसरमा आज क्षेत्रीय भारप्राप्त सभासद नर्देन शेर्पा आन्दोलित कर्मचारीहरूसित भलाकुसारी गर्न निप्पोन परिसर पुगेका थिए, जहाँ उनले आन्दोलित कर्मचारीहरूसँग कुराकानी गर्दै चाँडो नै समस्याको समाधान हुने आश्वासन पनि दिए। उक्त विषयमा आन्दोलन कर्मचारीहरूले यसरी जानकारी गराएका छन्।
नमस्कार, हामी निप्पोनका कर्मचारी सङ्गठन पुरै 14 जनाले जुन धारणामा हामी बसेका थियौँ हाम्रो हक अधिकारको निम्ति सर्वविदित भएको कुरा हो र आज पुरा 58 दिन भइसकेको छ र 56 दिनमा चाहिँ हामीलाई एउटा असन्तोष यहाँनिर प्रकट भएपछि हामीले यहाँनिर यो कम्पनीलाई कर्मचारीहरू जो थिए, इन्जिनियरहरू थिए, उहाँहरूलाई यहाँ आएर भित्र मिसिनमा पस्नु हेर्नु सबै हामीले छोडिदिएका थियौँ। तर त्यो दिन हामीलाई एउटा आक्रोश भयो, हाम्रोमा आक्रोश पैदा भयो, किनभने 56 दिनसम्म पुग्दाखेरि पनि कम्पनीले हामीलाई सही निर्णय दिनु सकेन र हामीले हिजो चाहिँ यहाँनिर पुरा कालो झन्डा लगाएका छौँ निप्पोनको पावर हाउस यो क्षेत्रमा अनि गेस्ट हाउस क्षेत्रमा, अनि राष्ट्रिय झन्डा लगाएर हामीले यहाँनिर हाम्रो अर्कै प्रकारको हाम्रो धारणा हामीले आन्दोलन यो सुरु गरेका छौँ र आज पुरा 58 दिन भइसकेको छ र यहाँनिर 14 जनाले आजदेखि उता यहाँनिर हामीले आफ्नै प्रकारले हामीले यो आन्दोलन सुरु गरेका छौँ। सुरुवातको यो गर्नुको कारण चाहिँ यहाँनिर अब हामीले एकमात्र जिटिएमाथि हामीले आस्था भरोसा राख्नुपर्ने भयो अनि यहाँको क्षेत्रीय जुन चाहिँ सशक्त दल छ, राजनीतिक दल भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा, उहाँहरूलाई हामीले यो आस्था विश्वास राख्नु परेको छ र हामीले सुरुवातदेखि नै उहाँहरूलाई आस्था विश्वास राख्दै आएको र हिजो अस्तिसम्म जतिले पनि हामीलाई सहयोग गरे होइन, उहाँहरूलाई हामी एकदमै thank you भन्न चाहन्छौँ होइन। अन्य दलहरू पनि यहाँ आए, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छौँ। गाउँ समाज आए, उहाँहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। तर आज चाहिँ भने अबदेखि उता चाहिँ हामीले हिजो राष्ट्रिय झन्डाको एउटा छत्र छायामा हामी 14 जना एकदम अगाडि बढिरहेका छौँ र आज हामी यहाँनिर एउटा सरसल्लाह गर्दै थियौँ, भोलि हामीले अर्को एउटा रणनीति तयार गरेर हामी यो आन्दोलनलाई कसरी तीव्र गर्नुपर्ने भन्ने एउटा छलफल गर्दै गर्दाखेरि रिम्बिक लोधोमा क्षेत्रीय सभासद श्रीमान नोर्देन शेर्पा यहाँनिर आइपुग्नुभयो अनि उहाँ सिलगढी जानुहुँदै थियो रहेछ, उहाँ बिमारी अवस्थामा हुनुहुँदै थियो रहेछ, तरै पनि उहाँ यहाँनिर हाम्रो हालचाल बुझ्नु यहाँनिर आइदिएकोमा हामी सम्पूर्ण कर्मचारी एउटा खुसी महसुस गरेका छौँ। किनभने यति बेला हामीलाई एउटा परेको छ, हामीलाई दुःख परेको छ, यो दुःखको घडीमा हामी एकदम अन्यलमा बसिरहेका थियौँ। अब हामी के गर्नुपर्ने यो कम्पनीसँग भनेर हामी एउटा हताहतासमा हामी गइरहेको समयमा नोर्देन शेर्पाज्यू यहाँनिर सट्टै आउँदाखेरि हाम्रोमा एउटा आँट भरोसा जागेको छ र उहाँले एउटा राम्रो आश्वासन दिएर जानुभएको छ आज। र हामी उहाँले हामीप्रति अनि कम्पनीलाई जुन प्रकारले उहाँले एउटा मिडिएटर गरेर जुन हामीलाई एउटा आश्वासन दिएर जानुभएको छ, त्यसमा हामी एकदमै खुसी छौँ र हामी एकदम आशा राख्छौँ। अनि हामी श्रीमान अनित थापा सरलाई पनि हामी यहाँबाट रिक्वेस्ट गर्न चाहन्छौँ र अघिल्लो चरणदेखि सुरुवातको दिनदेखि हामीले उहाँमाथि अटुट विश्वास राखेर आएका छौँ जिटिएमाथि र आज जबसम्म हाम्रो समाधान हुँदैन तबसम्म हामी जिटिएमाथि पूर्ण आशा भरोसा राख्छौँ। अनि हाम्रो अनित थापा सरसँगै विशेष हामी यहाँ नोर्देन सरसँग हामी एकदम आशा राखेका छौँ। अनि आउने दिनहरूमा उहाँले हामीलाई जे निर्देश गर्छ हामी त्यो गर्न तयार छौँ भन्न चाहन्छौँ। धन्यवाद।